सत्य हो?
हो, यो कुरा सत्य हो। अब तिमीहरूको नागमणि कसरी प्राप्त गर्छौ?
वाह वाह वाह, अब हुँदा हुँदा यो मोहिनीको सवालको जवाब पनि दिन थालिस् हैन? तेरो यत्रो हिम्मत?
तर पनि यो सुन्दरी त मेरै लागि बनेको हुनुपर्छ, भगवानले मेरै लागि पठाएको हुनुपर्छ।
पिर नली बाबु, ती बाबुआमाको कति खोजी नीति गर्छस्, कति बाबुआमाको पिर लिन्छस् तैँले, जसले तँलाई जन्म दिएर जङ्गलमा छाडेका थिए। ठिक छ नि बाबु?
ठिक भनिस् तैँले। आज साबित हुन्छ कि त र ममा मनसा को हो भनेर। अनि तँलाई थाहा छ, यो मन्दिरमा त र म मात्र होइन, अरू कोही पनि आउँदैछ।
को आउँदैछ?
यो मन्दिरमा त र म मात्र होइन, अरू कोही पनि आउँदैछ। कुचन।
ठिक छ, त्यसो भए त झन् राम्रो हुने भयो।
कुचन, तिमी आइपुग्यौ?
हो, म आएँ। यो मन्दिरमा मनसा र मेरो धेरै यादहरू रहेको छ। त्यसैले मैले तिमीहरूको परीक्षा लिनको लागि यस मन्दिरमा बोलाएको र आज साबित हुनेछ तिमीहरू मध्ये असली मनसा को हो या कोही पनि होइन भनेर।
म तयार छु कुचन।
हो कुचन, म पनि तयार छु।
ल ठिक छ, असली मनसा को हो भनेर एकैछिनमा थाहा भइहाल्छ।
देख्यौ कुचन, तिम्रो सबै परीक्षामा त पास भयो नि म। अब त तिमीलाई थाहा भयो नि म तिम्रो मनसा हो भनेर।
चुप लाग त, असली मनसा त मै हो। थाहा भयो होला नि कुचन असली मनसा भन्ने को हो भनेर।
यो सब कसरी सम्भव छ? यी दुवैसँग यतिका असीमित शक्ति कसरी आयो? कहाँबाट आयो? मेरो शक्तिलाई जो कोहीले खण्डन गर्न सक्दैन, तर यिनीहरूले कसरी गर्न सके? यदि यिनीहरू दुवै मनसा हो भने मैले किन पहिचान गर्न सकिरहेको छैन? अहिलेलाई म यहाँबाट जानु नै उपयुक्त हुन्छ।
देखिस्, तेरो कारणले गर्दा कुचन यहाँबाट गयो। आखिर त मेरो बाटोमा किन आइराखेछस् भन त?
ए, तेरो बाटोमा म आएँ? जो चोर उसकै ठुलो स्वर। तेरो बाटोमा म आएको होइन, तँ चाहिँ मेरो बाटोमा आइराखेछस्। मैले तँलाई अन्तिमचोटि भन्दैछु, यसै गरी मेरो बाटोमा अबदेखि आइस् भने नि अबको टाइममा तँलाई म मारेरै छाडिदिन्छु। यति कुरा राम्रोसँग याद गरेस्।
होइन है दिदी,
के भयो?
किन मुन्टो काटेर चल्ला जस्तै छटपटिकन यता उता गरेछौ त? होइन के हो तिमीलाई?
टाउको काटेको चल्ला त एकछिन छटपटेर पक्लकै मर्छ, तर म त 24 घन्टा छटपटिएर एक एक सेकेन्ड मरिरहेको छु। थाहा छ तँलाई?
होइन है दिदी, तिमीलाई के टेन्सन पर्यो र? यति राम्रो घर पाइछौ, त्यति राम्रो पोही पाइछौ, अझ त्यति मात्र नभएर त्यति राम्री देवी जस्तो सौता पाइछौ, अझ पनि के पुगेन र दिदी तिमी यसरी ठस ठस कनिकन बसिरहेछौ क्या?
त बता नगर है। त मेरो भाइ हो कि त्यो शकुन्तलेको भाइ हो? जतिखेर पनि उसैको मात्रै बयान गर्छ मेरो अगाडि।
हुन त तिम्रै भाइ हो नि दिदी, म कहाँ त्यसको बयान गरे हो त दिदी? बयान गरे होइन क्या, यसो भएको कुरा भने पो त नि। ए दिदी पनि
तँसँग बोलेर जित्न नसकिने रहेछ भाइ। भगवानले तँलाई त्यसै काला बनाएको चाहिँ होइन रहेछन्। तेरो अनुहार पनि कालो, मन पनि कालो, दिमाग पनि कालो रहेछ।
दिदीलाई साथ दिन छोडेर त्यो काहीँ न काहीँको सौतालाई पो साथ दिँदो रहेछ। तँलाई गाउँघरका मान्छेले त्यसै कलुवा भनेका चाहिँ होइन रहेछन् है।
होइन है दिदी, त्यस्तो नभन न। आजभोलि काठमाडौँ सहर आएदेखि त हेर्दिनँ तिम्रो भाइ कति सेतो भइआउँछ, टल्क्यावा हेर्ने नै क्या तँलाई।
तँलाई त खालि मजाक मात्रै सोध्छस् है।
के को मजाक हुनु र, भएको कुरा भने हो। हुन त अब तिमीलाई कहाँ राम्रो कुरा पच्छ र फेरि।
तेरो यो गोबर भरेको दिमाग कहिले ठिक ठाउँमा आउने भएन है। झन् भाइलाई यहाँ काठमाडौँ सहरमा काम खोजिदिउँला, सेटल गराइदिउँला भनेर भनेको, गाउँको गोबर चाहिँ गाउँमै छोडे पनि दिमागको गोबर चाहिँ सहरमै लिएर आएछस् के तैँले।
ए दिदी, तिनी कुरा छाड्यौ क्या अब भइगयो यार, कति तिनी कुरा गर्छौ। बरु यसो केही खानेकुरा छ कि खाउँ न हो दिदी, मलाई त लास्टै भोक लाग्यो।
हे भगवान, तँसँग चाहिँ मैले नसकिने भएँ। अघि भर्खरै दुई थाल भात खाएको हो कि होइन? अब भोक लाग्छ भने आफै बनाउने आफै खाने। म चाहिँ गएँ।
ए दिदी सुन न हो, कहाँ आइकन मैले दुई थाल खानु त, एक थालै आधी त खाएँ हो। यो कस्ता ठुला कुरा गरियो दिदी। होइन दिदी त राम्रै रिसाइन गयो कि त, अब यी दिदी पनि रिसाइन भएन त मेरो त्यो काठमाडौँ सहरमाथि भोकै मराइ होइजान्छ कि हो। अब यी दिदी पनि रिसाइन भएन त म उनीहरू कसलाई खान दिने हो र? ए दिदी।
दाइ नमस्ते।
नमस्ते बहिनीहरू, नमस्ते। बहिनीहरू कहाँसम्म पुगेर आउनु हो?
कहाँ पुगेर आउनु नि दाइ, त्यहाँ माथि बजारसम्म पुगेर आएको नि।
अनि दाइ भाउजू चाहिँ त एक्लै हुनुहुन्छ त?
भाउजू कहाँ हुनु नि नानी, घरमै छ।
कस्तो कुरा गरेको, भाउजू कहाँ हुनुहुन्छ, घरमा हुनुहुन्छ नि होइन त दाइ?
त्यही त, भाउजूलाई किन खोजे कि केही काम थियो र बहिनी?
त्यस्तो केही होइन दाइ, सोधेको मात्रै हो।
अँ साँच्चै दाइ, अस्ति को बाबा कहाँ जाने भन्नुहुन्थ्यो नि बच्चाका लागि, जानुभयो त?
गएको थिएँ नि बहिनी, बाबाले पनि केही गर्ला जस्तो लागेन बहिनी।
ल ल दाइ, जे जस्तो हुन्छ मलाई पनि खबर गर्नुहोस् ल, म पनि जान्छु नि, मेरो पनि सानो काम छ।
ल हस् बहिनी, हस्, राम्रोसँग जानु है बहिनी, शुभ यात्रा होस् बहिनीहरूलाई।
ल त दाइ, अब लाग्छौँ है त हामी।
बाबा पशुपतिनाथ भगवान को, श्री माता बागमती गंगा।
छोरी, मलाई थाहा छ तेरो साथी भोलाले धेरै कुरा गरेको छ। के के भने भन्।
बाबा, केही पनि भनेको छैन। अस्ति मैले भनेको थिएँ त, केही पनि भनेको छैन भनेर।
हेर छोरी, तँ मेरो छोरी हो, तैँले सब कुरा सत्य भन्नुपर्छ। यदि तैँले सत्य बोलिस् भने सबलाई राम्रो हुनेछ, तँलाई, मलाई र तेरो साथी भोलालाई पनि।
बाबा, त्यस्तो केही पनि होइन। उसले सपनामा नागहरू देखेको रहेछ, त्यसकै बारेमा कुरा गर्दै थियो।
छोरी, सपनामा नागहरू देख्नु भने त राम्रो कुरा हो। अरू के के भने थियो तिम्रो साथीले? ए, यसको मतलब उसले झुट बोले? उसले झुट बोले कि मेरो छोरीले झुट बोले? यो कुरा म समय आएपछि पत्ता लगाइहाल्छु।
ह्या बाबा, त्यस्तो केही पनि भनेको छैन के। मैले तपाईँलाई भनिहालेँ नि। बरु भन्नु न तपाईँ, त्यसको लागि के गर्नुपर्छ? मैले अहिले बाबालाई केही पनि भन्नु हुँदैन। भोलाले सपना देखेको थियो भनिदिन्छु। यदि सत्य कुरा भन्यो भने बाबाले भोलालाई नोक्सान पुर्याउनु हुन सक्छ। त्यसैले मैले अहिले केही कुरा भन्नु हुँदैन। हो, बरु मैले भोलाको बारेमा थाहा पाउने कोसिस गर्नुपर्छ। बाबालाई केही थाहा छैन। हो, मैले अहिले बाबालाई केही पनि भन्नु हुँदैन।
ठिकै छ छोरी, यदि तिमी त्यस्तै भन्छौ भने त्यस्तै होला।
आखिर कहिलेसम्म मैले आफ्नो परिचय आफैसँग सोध्नु?
आज त छ्या, ओहो झन् तीजमा यसो नाचगान हेरौँ, रमाइलो हेरौँ, दिनभरि बसौँ भनेर आएको, गर्मीले म त बस्नै सकिनँ भने। ओहो छ्या। अनि हजुरलाई चाहिँ गर्मी भएन? खुब मजाले रमाइरहनु भएको थियो त, त्यहीँ बसिरहँ जस्तो गरेर।
अनि गरिम भएको छ कि छैन यहाँ हेर त एकचोटि।
अलिअलि त आएको रहेछ पसिना, मेरो जस्तो चाहिँ आएको रहन्छ।
अनि यो भदौ महिनामा गरिम नभए कहिले हुन्छ भन त? बुढापाकाले त्यतिकै उखान बनायो र भदौरे घाम मकै पाक्ने घाम भनेर। भदौमा एकैछिनमा चरक्क चर्को घाम लाग्छ, पसिना सर्लक्क आउँछ, जिउ पुरा भिजाउँछ। एकैछिनमा दर्र पानी पर्छ, निथ्रुक्कै भिजाउँछ।
यसो गर्मी भयो भनेर के भनेको थिएँ, हजुरले त पुरै रामायणै पढाउनु थाल्नुभयो भने। बरु घर जाऊँ छिटो, उहाँ घरमा मान्छे छन् कि छैनन्, को को के के गर्न लाइछन्, फेरि त्यो शकुन्तला छ कि छैन, जाऊँ घर।
शकुन्तला किन नहुनु नि घरमा? खाना बनाएर बसेकी होली नि।
खाऊ ल तिमीहरूले मिठो मिठो खाना, मैले बनाइराखौँला अनि तिमीहरू मुख च्याती च्याती खाउला भन्ठानेको।
शकुन्तला तिमी यहाँ?
त्यही त भने, महारानी सजधज भएर हाम्रो पछि पछि लागेर पो आइछिन् त। घरमा उहाँ खानासाना बनाउनु भनेर कहाँ मराएर हिँडेको होइन, लाज सरम नभएर हाम्रो पछि लागेर पो आइछे। सोह्र श्रृङ्गार गरेर हामी जहाँ जहाँ गयो त्यहीँ त्यहीँ पछि लागेर आउनुपर्छ महारानीलाई। खुब हाम्रो डाँडा गर्ने भएकी छस् होइन आजभोलि त।
त्यही त शकुन्तला, तिमीले झन् खानासाना बनाएर राख, हामी मन्दिर गएर आउँछौँ, भोक लागेको हुन्छ भने होइन, कहाँ गएर आएकी तिमी?
अँ भन त, कहाँ गएर आएकी त?
हजुरहरू जहाँ गएर आउनुभयो म पनि त्यहीँ गएर आउँछु।
हेर न अझ मुखमुखे लागेकी, आजको दिन त झै झगडा नगरौँ कि भनेको केही सिप नलाग्ने भयो होइन। पख्नुहोस् न, आज यसको म मुखसुख च्यातेर कानसम्म पुर्याइदिन्छु।
कसले कसको मुख च्यात्छ देखाउला।
ए तैँले हुँदा हुँदा मेरो यो हात पनि समात्न सक्ने भइसकेको छैन। मन्दिर गएर आएर शक्ति लिएर आइस् कि क्या हो? यो समाउनु त, यसलाई म ठिक पार्छु।
छोड भने के गरे हो यो?
मलाई के लागेर
छोडिदेऊ भने छोडिदेऊ, कस्तो झगडा गरे हो? किन झगडा गरे भने छोड, बिच बाटामा झगडा छोडिदेऊ भने बाटो बाटामा बसेको छन्।
यसको आज म कपाल सपाल सब निकालेर छानी बनाउँछु।
हे भगवान्, के गर्ने होला यिनीहरू त? खै छोड,
तपाईँको माथि बसेर तान्नु।
के गर्ने होला त यिनीहरू त? छोडिदेऊ छोडिदेऊ,
कपाल आज रहेछ भने कति न्यु खोज्ने त ल, जतिखेर चलाएको
कति गऱ्यो भने हो? बाटोमा आएर झगडा गर्छन् भने छोडिदेऊ भने छोडिदेऊ।
म पनि आज यसको ज्यानै लिएर छोड्छु।
के भगवान्, कति गर्ने भने खै छोड, छोडिदेऊ भन्छु। हे भगवान्, यिनीहरू त जति सम्झाए पनि नलाग्ने भने। ल तिमीहरू दुईजना बाँचे बाँच, मरे मर, मलाई केही मतलब छैन अब।
मलाई चाहिँ म आज मारेर मात्र यो।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो।